म निरञ्जन बजगाई, भक्तपुर निर्माण व्यवसायी सङ्घको अध्यक्ष। यो अहिले निर्माण व्यवसायी महासङ्घको 21औँ साधारण सभा चलिरहेको छ। यस सन्दर्भमा आज हामी यो भक्तपुरको सल्लाहगारी चौरमा जम्मा भएका छौँ। 21औँ साधारण सभामा अहिले भर्खर मात्र संशोधन भएको खरिद नियमावली को नौँ संशोधन सन्दर्भलाई लिएर केही आज चर्चा परिचर्चा र बहसहरू भइरहेका छन् र निर्माण क्षेत्रमा देखिएका के विकृतिहरू यो नौँ संशोधनले पुरा गर्छ भन्ने चाहिँ हामीले विश्वास पनि लिएका छौँ। तर पनि कतिपय कुराहरू यो नौँ संशोधनमा पनि अटाउन सकेका छैन। त्यो हुन त यो थोरै अवधिमा, छोटो अवधिमा चौथो पटक छैटौँ, सातौँ, आठौँ र नौँ खरिद नियमावली संशोधन भएको छ। अझ पनि निर्माण व्यवसायभित्र देखिएका समस्याहरूको चाहिँ समाधान भएको छैन। जस्तो लो बिडिङको समस्याहरू पनि यो नौँ संशोधनले चाहिँ छुन सकेन। जे जति अहिले बजारमा जुन गुणस्तरका कुरा र यो ढिलासुस्तीका कुराहरू उठिरहेका छन्, यो चाहिँ यो लो बिडमा काम गर्ने जुन प्रवृत्ति छ त्यसले नै यो उब्जाएको समस्याहरू हो। जबसम्म यो लो बिडको समस्याको हल हुँदैन तबसम्म अहिले निर्माण क्षेत्रमा देखेका विकृतिको चाहिँ अन्त्य हुन सक्दैन। यसर्थ पनि यो लो बिडलाई सम्बोधन गर्ने सन्दर्भमा पुनः चाहिँ नियमावली संशोधन हुनुपर्छ भन्ने कुरा चाहिँ आज बहसको विषय र 21औँ यो साधारण सभामा यी कुराहरू चाहिँ उठेका छन्। त्यसै गरी यो साधारण सभाले यो नौँ संशोधनलाई कतिपय सन्दर्भमा बिड क्यापासिटीको सन्दर्भमा र म्याद थपको सन्दर्भमा स्वागत गरेको छ भने केही अन्यलताहरू भएका अन्यलताहरू र निर्माण व्यवसाय पक्षमा गर्नुपर्ने जुन 2 करोडसम्म अहिले फ्री भइरहेको छ, यसलाई बढाएर 5 करोडसम्म पुर्याउनुपर्छ भन्ने जुन कुराहरू उठेका छन्। त्यसै गरी बिड क्यापासिटी अन्तर्गत यो क्रेडिट लाइनका कुराहरूलाई यो खारेज हुनुपर्छ भन्ने कुरा रहेको छ। त्यसै गरी धेरै लोमा रेट हाल्ने कुरा र त्यसपछि 15%सम्म 5% र त्योभन्दा माथि जुन जति घटिन्छ त्यसको 50% राख्ने जुन परिपाटी छ त्यसको ग्यारेन्टी चाहिँ खारेज हुनुपर्छ भन्ने कुराहरू यो महासङ्घको 21औँ साधारण सभामा उठेको छ र यी खाले समस्याहरूको समाधान हुनुपर्छ भन्ने कुरा चाहिँ यो 21औँ वार्षिक साधारण सभाले औँल्याएको छ।